यो कम्बोडियाको भाइ हो, यो कम्बोडियाको भाइ हो, म नेपाली साइकल यात्री हुँ। कम्बोडियाको भाइ र नेपाली साइकल यात्रीको कहानी, हाम्रो कहानी एकदम विचित्रको छ, अचम्मको कहानी छ। तपाईँहरू सुन्नु होला, म तपाईँहरूलाई सुनाउनको लागि एक्साइटेड छु है। 2 वर्ष अगाडि पनि म यो लाओस र कम्बोडियाको बोर्डर क्रस गर्दाखेरि, लाओस र कम्बोडियाको बोर्डर क्रस गरिसके पछाडि लगभग 60 किलोमिटर टाढा मेकोङ नदीको किनारमा एउटा सिटी छ, त्यहीँ नै गएर सिम कार्ड लिने हो। त्योभन्दा अगाडि त्यस्तो सिटीहरू छैन। यो सुन्त्रुङ के त्रुङ भन्ने एउटा चाहिँ सिटी छ। त्यो सिटीमा म योभन्दा अगाडि 2 वर्ष अगाडि आउँदाखेरि एउटा बुद्धिस्ट मन्दिरमा बास बसिराखेको थिएँ। अनि बिहानै यो भाइ लिन गएर अनि आइज कि आइज, आइज कि, ग्रान्डमा बोलाउनु भएको छ, आइज कि आइज भनेर 2 वर्ष अगाडि उसले मलाई साइकलमा आफू अगाडि अगाडि, म पछि पछि साइकलमा उसले लिएर आयो। अनि यही घरमा आएर म 2 वर्ष अगाडि 2 दिन बसेर गएको थिएँ। अनि उसको हजुरआमा पनि हुनुहुन्छ। अनि हिजो म कम्बोडिया आइपुग्दाखेरि फेरि उसलाई भिडियो कल, भाषा मिल्दैन हाम्रो केही पनि, केही ऊ इङ्ग्लिस पनि जान्दैन। अब पहिला त ग्रान्डमा ग्रान्डमा भन्थ्यो, अहिले अलिअलि thank you, good morning भन्न जाने रहेछ, अलिअलि इङ्ग्लिस सिकेको रहेछ। अनि हिजो त्यो भिडियो कल गरेर फोटो देखाएर ल म यहाँ छु भनेर मात्रै ठ्याक्क के भनेको थिएँ, 3-4 मिनटमै कुदेर गएर मलाई लिन आइपुग्यो। यस्तो छ हाम्रो, भाषा मिल्दैन तर सम्बन्ध। यो अलिक सानो थियो पहिला, अहिले अब 2 वर्षमा ठुलो भएछ, ह्यान्डसम पनि भएको छ यो ठेट्ने हाम्रो कम्बोडियाको भाइ हो। ल अब यससँग म सिम कार्ड ल्याएन, सिम कार्ड लिने, बजार घुमाउँछ यसले। ओके ओके, ल ल, यस्तो हाम्रो कहानी।